नमस्कार। जनतालाई महामारीबाट जोगाउन 2 वर्षमा तीन तीन स्वास्थ्यमन्त्री, अरू मन्त्री त कति कति, अझ प्रदेशका मन्त्री त कसले गन्ने? देशैभरि मन्त्री नै मन्त्री, कोही भूतपूर्व कोही वर्तमान। प्रधानमन्त्रीलाई नै कति मन्त्री छन् थाहा छैन होला। अब केही वर्षमा एकपटक मन्त्री नभएको नेपाली पाउन हम्मे पर्ला। त्यसपछि अन्यत्रबाट मन्त्री बन्न मानिसहरू नेपाल आउन लालायित हुनेछन्। अनि त गिट्टी ढुङ्गा मात्र होइन, भिसा, नागरिकता आदि बेचेरै देश धनी बन्नेछ। लोकतन्त्रमा चाहिने के छैन यहाँ? सबै कुरा छन्। विश्वकै उत्कृष्ट संविधान छ, कानुनहरू छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छन्, संवैधानिक अङ्गहरू छन्, संवैधानिक निकाय छन्, जनताका खातिर अहोरात्र 18 घण्टा खटिने प्रधानमन्त्री छन्, दलहरू छँदैछन्, चुनाव पनि भइरहन्छ। अस्ति भर्खर माथिल्लो सदनका लागि दुईटा चुनाव भए। काङ्ग्रेस नामधारी पार्टीको पनि चुनाव हुनेवाला छ। यी दुवै चुनाव कहिले होलान् त भनेर चिन्ता नगर्नुहोस्। कुनै न कुनै दिन त यी चुनाव होलान् नै। देशमा अभिव्यक्ति स्वतन्त्रता पनि पुरै छ। संसदभित्रै नाथुराम गोड्से बन्छु भन्न पनि पाइन्छ। उपप्रधानमन्त्रीले बहुराष्ट्रिय देश बनाउँछु भन्न पाइन्छ। प्रधानमन्त्रीले मेरो ज्यानमाथि खतरा भयो भन्न पाइन्छ। प्रधानमन्त्री भइसकेका मान्छेहरूले एक स्वरले देशमाथि विदेशी हस्तक्षेप भयो भन्न पाइन्छ। देशको कार्यकारी भइसकेको व्यक्तिले सत्ता बाहिर आएपछि फलानाले यति भ्रष्टाचार गर्यो, तिलानाले यति गर्यो भनेर ठोक्कै गर्न पाइन्छ। आफ्नो भनाइलाई पुष्टि गर्ने तथ्य देखाउनै नपर्ने, मेरो भनाइ यस्तो होइन भनेपछि चोखो बन्ने स्वतन्त्रता पनि पाइन्छ। देशमा बौद्धिक समुदाय पनि छ, नागरिक समाज पनि छ क्यारे। सङ्घ र राज्यका बजेटहरू संविधानले तोकेकै मितिमा बन्छन् र सार्वजनिक पनि हुन्छन्। तिनमा के लेखिन्छ जनताले चिन्ता लिनै पर्दैन, किनकि त्यो काम गर्न बनाइएकै होइन। जनता त भ्यू टावर, स्वागत गेट, ठुल्ठुला मूर्तिहरू, मन्दिर, डोजर आदि हेरेर यसै दङ्ग छन्। यसरी नेपाल लोकतन्त्रमा आफूलाई अब्बल साबित गर्दैछ। त्यसैले लोकतन्त्रमा अग्रणी देशहरू हङ्गेरी, टर्की, रुस, चीन, उत्तर Korea, Cambodia, Malaysia, Philippines, Venezuela, Iran आदिको सिको गर्दैछ। विधि पद्धति संविधानमा भएका त्रुटिहरूलाई अध्यादेशबाटै सच्याउँदै नेपाललाई पनि तिनै देशहरूका लाममा उभ्याउने प्रयासमा सबै सबै लागेका छन्। यसमा प्रधानमन्त्री मात्र होइन, सरकारका सहयोगीहरू मात्र होइन, प्रतिपक्षीहरू समेत यस्तो गजबको लोकतन्त्रमा आफूलाई अभ्यस्त बनाउन यथोचित र यथासम्भव योगदान दिइरहेकै छन्। यस्तो कार्यगत एकता छ र पो यो विश्वको नमुना लोकतन्त्र छ मुलुकमा। सत्तापक्ष र प्रतिपक्ष दुवै यसरी एउटै लक्ष्यप्रति कटिबद्ध भएर लागेको अन्त कतै देख्नुभएको छ? अनि अरू देशमा जस्तो सत्ता र प्रतिपक्षको माराकाट पनि छैन यहाँ। बडो सुमधुर सम्बन्ध छ। संवैधानिक अङ्गमा नियुक्ति मिलेरै गरिन्छ। हेर्नुहोस् त, प्रतिपक्षी काङ्ग्रेस प्रदेश वा केन्द्र कतै पनि सत्तामा पुग्न पाएन भनेर सत्ताधारी दललाई कत्रो चिन्ता। काङ्ग्रेस जोगाउनुपर्छ भनेरै गण्डकीका सत्तापक्षले हुँदा खाँदाका मन्त्रीलाई मन्त्रीपद त्यागेरै काङ्ग्रेसलाई सरकार बनाउने मौका दिन लगायो। कर्णालीमा एमालेका सांसद बागी नै भएर काङ्ग्रेसकालाई मन्त्री बनाइ छाडे। सत्ता पक्षले योभन्दा त्याग र बलिदान गरेको कहीँ देख्न पाइन्छ दुनियाँमा? वर्तमान सत्ताधारी पार्टी जति लोकतन्त्रवादी अरू कोही छन्? होइन, शासनमा लोकतन्त्र विरोधीहरू पो देखिन्छन् त भन्नुहोला। त्यसो होइन नि। अहिले जो सत्तामा छन् ती सबै सारमा पक्का लोकतन्त्रवादीहरू नै हुन्। रूपमा मात्रै लोकतन्त्र विरोधी देखिएका हुन सक्छन्। हो, यदा कदा लोकतन्त्रको नाम लिएर लोकतन्त्र विरोधीहरू पनि देशको सर्वोच्च स्थानमा पुग्न सक्छन्। राष्ट्रवादको माला जप्दै जोक्करहरू पनि आउन सक्छन् र केही समय बलशाली देखिन सक्छन्। तर जनताले जसलाई रोजेका हुन्छन् तिनै मात्र माथि पुग्छन्। त्यसैले त यसलाई लोकतन्त्र भनेको। कोही लोकतन्त्र सिद्धाउने मतियार पनि बन्लान्, कोही छद्मवेशी होलान्। यस्ताले आफूलाई निर्विकल्प पनि बताउलान्, तर नमुना लोकतन्त्रमा यस्तै त हुन्छ नि हो। लोकतन्त्रमा त सबै कुरा संविधानमै लेखेर राखिदिएकै हुन्छ। संविधानमा नलेखिएको वा नबुझिएको कुरा अदालतले बुझाइदिइहाल्छ नि। अनि त लोकतन्त्र आफै आफै हुर्किँदै गइहाल्छ। बिरुवा हो र यसलाई स्याहार सुसार गर्नुपर्ने, झारपात हो र यसलाई गोडमेल आदि गर्नुपर्ने। वास्तवमा लोकतन्त्र भनेकै दलहरू र नेताहरू मिलेर आफूहरू पनि खाने, आफ्नाहरूलाई पनि खुवाउने तन्त्र न हो। तर एक थाल मार्सीको मूल्य थाहा नपाउनेहरूलाई खाने र खुवाउने कुरा के थाहा? देशमा लोकतन्त्रको यति राम्रो अभ्यास रहेसम्म अरू कुराको टेन्सन लिने कामै छैन। अब जतिसुकै छद्मवेशी शासकहरू, दलहरू, नेताहरू आए पनि लोकतन्त्रलाई बन्दी बनाउन कसका बाउका के तागत? संविधानको बाबु भन्नेले त केही गर्न सकेनन्। त्यसैले लोकतन्त्र नाम राखेर यसको माला जपिरहे पुगिहाल्छ नि। त्यही भएर त प्रतिपक्षीहरू न केही बोल्छन् न केही गर्छन्, किनकि केही गरिरहनु पर्ने आवश्यकता नै छैन नि। त्यसैले अधिकांश बौद्धिक प्राज्ञ र पत्रकारहरू आनन्दसँग बसिरहेका छन्। एक प्रकारले राम राज्य पो छ त हो। ठोरीमा राम जन्मेपछि उनको जन्मस्थान राम राज्य त यसै हुने भयो नि। अनि कसले किन र के का लागि बोल्ने, कसको कसले र किन विरोध गर्दै हिँड्ने? शासकहरू र बौद्धिक वर्गको यति सुमधुर सम्बन्ध भएपछि, अझ शासकहरू नै आफ्ना भएपछि कसैले केही गर्ने आवश्यकता नै रहेन नि त। वाह, यस्तो पो लोकतन्त्र छ त। अन्त दुनियाँमा कतै यस्तो महान लोकतन्त्र? हस्, नमस्कार।